सपना त सबै मान्छेहरूले देख्छन् होइन, तर सबैका सपनाहरू पुरा हुँदैनन्। कारण किन त भन्दा कतिपय मान्छेहरूले सपनाको लागि काम गर्दा गर्दै बिचमै छोडिदिन्छन्, कतिपय मान्छेहरूले हार खान्छन्, कतिपय मान्छेहरूले कोसिसै गर्दैनन् होइन। सपना पुरा गर्ने सबैभन्दा सजिलो विधि भनेको म तपाईँलाई इक्जाम्पलबाट सम्झाउँछु। मानौ तपाईँलाई घर हाल्नु छ। अब तपाईँलाई घर हाल्नु छ भने पहिला के गर्नुहुन्छ, तपाईँ आर्किटेक्चर हुन जानुहुन्छ, राइट? अनि तपाईँले घरका विभिन्न नक्साहरू हेर्नुहुन्छ, त्यो मध्ये तपाईँलाई सबैभन्दा मन परेको नक्सा कुन हो अथवा तपाईँलाई सुइटेबल हुने नक्सा कुन हो, त्यो नक्सा तपाईँले चुज गर्नुहुन्छ। घरको नक्सा पहिला चुज गर्नुहुन्छ। त्यो नक्सा चुज गरिसकेपछि, फिक्स गरिसकेपछि तपाईँले स्थान चुज गर्नुहुन्छ। अब कहाँ घर हाल्ने त, कुन ठाउँमा घर हाल्ने, त्यो आफ्नो स्थानमा तपाईँले पहिला यो स्थानमा घर हाल्छु भनेर तपाईँले तय गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, तपाईँले स्रोत साधनहरू जुटाउन सुरु गर्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ, ठेकदारलाई खोज्नुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, अनि काम सुरु हुँदै जान्छ। तपाईँ रेख्दै गर्दै जानुहुन्छ, निरन्तरता दिँदै जानुहुन्छ, अनि कन्टिन्युसली जाँदा जाँदाखेरि 6 महिना, 7 महिना, 8 महिनापछि तपाईँको घर तय एकदम फिक्स बन्छ के, तपाईँले सोचेको ड्रिम घर कम्प्लिट हुन्छ। भन्न खोजेको के हो भने सपना देखिसकेपछि सपना पुरा गर्नको लागि पनि सेम यही प्रोसेस लागु हुन्छ। पहिला नक्सा बनाउनुहोस्, तपाईँको सपना के हो डिटेलली लेख्नुहोस् कपीमा। तपाईँलाई कति महिना कति गतेसम्ममा के के चिजहरू एचिभ गर्नु छ, के के कुराहरू एचिभ गर्नु छ लेख्नुहोस्। अब तपाईँले खोजेको चिज पाउनको लागि तपाईँले के के कुराहरू तपाईँले स्टेप वाइज गर्नुपर्छ त होइन, स्टेप 1, स्टेप 2, स्टेप 3 गर्दै तपाईँले त्यो कुराहरू पनि लेख्नुहोस्। अनि त्यसपछि कदम चाल्न सुरु गर्नुहोस्। परिस्थिति त आउँछ नै आउँछ, अप्स डाउन त आउँछ नै आउँछ। एक्सनबाट मात्रै के हुने, सपना पुरा हुने हो। मानौँ तपाईँलाई कहीँ जानु छ, जानु छ, जानु छ भनेर कदमै चाल्नु भएन भने त तपाईँ कहीँ पुग्नुहुन्न नि होइन। यही हो, प्र्याक्टिकलिटी बिना कोही पनि मान्छे सफल हुन सक्दैन। जतिसुकै एक से एक 10,000 1 लाख किताब पढ्ने मान्छे, विद्वानै मान्छे, सर्टिफिकेट लिएको मान्छे पनि सफल हुन सक्दैन होइन। एक्सन म्याटर्स, एक्सन म्याटर। तर एक्सनभन्दा पनि पहिला सुरुमा चाहिँ नक्सा, तपाईँको क्लियर नक्सा हुनु पर्यो, स्टेप तपाईँलाई थाहा हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो आफ्नो गोल्समा, अनि फोकस गर्नु पर्यो होइन। अनि फोकस अनुसार त्यसमा काम गर्दै जानु पर्यो, सपना पुरा हुन्छ। Dreams all 100% comes true.